हिउँदको कठ्याङ्ग्रिदो जाडोयाममा खुला आकाशमुनि रात बिताउने यी मानवका दृश्य हेर्दै दुखदायी छन्। दिनमा तातो खाना छैन, न त रातमा छाना नै छ। मन्दिरका पाटीपौवा, सडकका गल्ली, नदी किनारका छेउमा बेवारिसे बनेका छन् एउटा शरीर। कोही आफन्त गुमाएर बैराग छन् त कोही फेरि नजिकमा नातेदार, साथीभाइ र अग्ला भवनका मालिक पनि सडकमा पुगेका यी मानवका आ-आफ्नै कथा छ। जसको कोही छैन, जससँग केही छैन, उसका सेवाका लागि सबैका लागि खाना, सबैका लागि नाना, सबैका लागि छाना हाम्रो चाहना भन्ने उद्देश्यले अघि बढिरहेको छ मानव सेवा आश्रम।
विशेष गरी हामीले मानव सेवा आश्रम स्थापना गरेदेखि नै कम्तीमा सबै नेपाली नागरिकहरूले खाना पाउनुपर्छ, छाना पाउनुपर्छ र एक सरो नाना लाउनुपर्छ। संविधानको मर्मलाई आत्मसात गर्ने हो भने पनि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षा जस्ता विषयहरू भनेको नैसर्गिक अधिकारको विषयभित्र पर्ने कुरा भयो नि त। तर हाम्रो यो नाथै नाथले बास गरेको देशमा आज हाम्रा आमा बुवा, दाइ दिदी, बाबु नानीहरू अनाथ भएर सडक पेटीमा, सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टकर जीवनयापन गर्नुपर्ने त्यो पीडा, त्यो वेदनालाई महसुस गरेरै मानव सेवा आश्रम स्थापना भएको हो। र हामीले सङ्कल्प गऱ्यौँ कि यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर बस्न नपरोस् भन्ने एउटा अभिष्टका साथ हामीले एउटा सङ्कल्प 2082 भन्छौँ, मिसन 2082, 2082 सालभित्र हाम्रो देश नेपालको सडक पेटीमा कसैले पनि भोकै नाङ्गै बस्न नपर्ने अवस्था निर्माण गर्न अहिले आश्रमले सातै प्रदेशको 19वटा जिल्लामा 24वटा सेवा केन्द्रहरू स्थापना गरेर आफ्नो कर्तव्य कर्महरू गर्दै आइराखेको छ। र आजकै दिनमा पनि 1700 जना सहयोगापेक्षी आमा बुवा, बाबु नानीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। मानव सेवा आश्रमको स्थापना योजनाबाट भन्दा पनि भावनाबाट सुरु भएको हो। धेरै आमा बुवा सडक पेटीमा, बाबु नानीहरू सडक पेटीमा बेसहारा भयो देख्ने, एउटा करुणाले भरिएको हृदय भएका जो कोहीको पनि दुःख आफूभन्दा कम अवसर पाएका व्यक्तिलाई देखेपछि केही सहयोग गरौँ भन्ने भावना स्वतः आउँछ नि। हामीमा पनि त्यस्तै भयो र हामीले उहाँहरूलाई सहयोग गर्न खोज्यौँ। हामीसँग जे छ, पानी, चाउचाउ, बिस्कुट या जे हामीसँग छ खल्तीमा एक दुई पैसा दिन्थ्यौँ, तर त्यसले मात्रै समस्या समाधान हुँदैन थियो। भोलिपल्ट उहाँहरू सडकमै हुनुहुन्थ्यो र यसको दिगो समाधान के हुनसक्छ भनेर प्रयास गऱ्यौँ। हामीले ती आमा बुवा, बाबु नानीहरूलाई विभिन्न वृद्धाश्रमहरूमा, बालगृहहरूमा लगेर राख्न प्रयास गऱ्यौँ। तर सडक पेटी र सार्वजनिक स्थलमा आइपुग्ने प्राय मानिसहरू चाहिँ मानसिक समस्या भएको धेरै हुनुहुँदो रहेछ। र आजकै दिनमा पनि 1700 जना मध्ये 1000 त मानसिक स्वास्थ्य समस्या भएकै आमा बुवा, दाइ दिदीहरू आश्रमको संरक्षणमा हुनुहुन्छ। उहाँहरूलाई राख्न नमान्ने, उहाँहरूको परिचय, आइडेन्टिटी, नागरिकता नभइकन राख्न नमानेपछि उहाँहरूले पनि त नाना खाना छाना पाउनुपर्छ भन्ने लाग्थ्यो। र हामीले एउटा साथी साथी मिलेर पिकनिक कार्यक्रमहरू आयोजना हुन्छ नि, होइन? हामी साथी साथी मिलेर गेट टुगेदर त जसले पनि गर्छ, तर आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूसँग पनि सहभोज गरौँ भन्ने सोचले हामीले 2069 साल जेठ 23 गते हेटौँडामा सहयोगापेक्षीहरूसँगको सहभोज कार्यक्रम आयोजना गऱ्यौँ र ती आमा बुवाहरूसँग रमायौँ, नाच्यौँ। उहाँहरू सडकमा हुँदाखेरिको अवस्था ल्याइसकेपछि नुहाइदिएर, कपाल काटिदिएर, तातो खाना खुवाएपछि उहाँहरूले पनि हामीलाई आफन्तको अनुभूति गर्नुभयो।
तर बेलुका हामी आयोजकहरूसँग कुनै विकल्प थिएन कि उहाँहरूलाई कहीँ संरक्षणमा राख्ने, र हामीले ती व्यक्तिहरूलाई जसलाई सडकबाट उठाएर सहभोजमा ल्याएका थियौँ, बेलुका उहाँहरूलाई फेरि सडकमै लगेर छोड्यौँ कि। र त्यो सडकमा छोड्दाखेरिको पीडा, रातभरि सुत्न नसक्नुको छटपटी, त्यो हुटुटीले भोलिपल्ट बिहान हामीले ती व्यक्तिलाई जसरी पनि नाना छाना खाना पुर्याउनुपर्छ, यो जति ठुलो पाप जीवनमा के हुन्छ र भन्ने त्यो आत्मबोधले मानव सेवा आश्रम स्थापना भएको हो। र हामीले आश्रम स्थापनादेखि नै एउटा सङ्कल्प गऱ्यौँ, स्वावलम्बन उन्नतिको पथ हो भने परावलम्बन भनेको पतनको पथ हो। आज हाम्रो जस्ता मानव सेवा आश्रमहरू, संस्थाहरू विदेशीको डलरले चल्छ। अहिले पनि हामीलाई धेरैजनाले सोध्नुहुन्छ तिमीहरूको फन्डिङ कहाँबाट हो, कहाँबाट डलर आउँछ भन्ने एउटा जिज्ञासा हुन्छ। र हामीले नितान्त नेपाली परोपकारी मनहरूको, नेपालीका लागि नेपालीबाटै हुनुपर्छ भन्ने भावनाका साथ आजको दिनसम्म सबै देश विदेशमा रहनुभएका नेपाली परोपकारी मनहरूको मुठी मुठीको सहयोग, सेवामा समर्पित अभियन्ताहरूको तपस्या साधना र हाम्रा अभिभावकहरूको साथ सहयोग र अहिले तिनै तहको सरकारलाई पनि यो अभियानलाई अभिभावकत्व प्रदान गरिदिनका लागि गरिरहेको अनुरोध, यी सबैको सहयोगबाट नै आश्रम अगाडि बढिराखेको छ। प्रतिशतको हिसाबले 1-2% ममा अलि बढी भयो कि होइन, स्वाभाविक रूपले जो कोहीमा पनि आफूभन्दा कम अवसर पाएका व्यक्तिलाई देखेपछि केही सहयोग गर्नुपर्छ भन्ने भावना आउँछ। र आश्रम स्थापनाकै समयमा पनि मसँग मेरा दुईजना सहयात्री साथीहरू हामी सँगै सेवामा थियौँ, अभियानमा थियौँ। अहिले संस्थाको महासचिव र सचिवको भूमिकामा हुनुहुन्छ। उहाँहरूलाई पनि मैले बिहान उठेर सोधेँ, उनीहरू पनि रातभरि सुत्न नसकेको, उहाँहरूलाई पनि एक किसिमको छटपटी भएको कुराहरू सेयर भएपछि ल जसरी पनि ती व्यक्तिहरूलाई छानामुनि ल्याउनुपर्छ भन्ने सङ्कल्पले नै आश्रमको सेवा शुभारम्भ भयो। मान्छे खानाको भोको भन्दा पनि मान्छे प्रेमको भोको छ। आज संसार नै प्रेमको लागि तडपिरहेको छ। हामी ती सडकपेटी र सार्वजनिक स्थलमा बेसहारा भएर रहनुभएका व्यक्तिहरूलाई आश्रममा हामीले लिएर आइसकेपछि गर्ने उपचार भनेको प्रेमोपचार नै हो। हामी उहाँहरूलाई प्रेम दिन्छौँ, आफ्नोपनको अनुभूति गराउन प्रयास गर्छौँ। आमा बुवा उमेर समूहकालाई हामी आमा बुवा नै भनेर सम्बोधन गर्छौँ। हाम्रा छोराछोरी उमेर समूहका छन् भने छोराछोरी नै भन्छौँ, भाइ बहिनी नै भन्छौँ, दाइ दिदी नै भन्छौँ नि त। अनि एउटा त्यो आफन्तपनको अनुभूति पाइसकेपछि त्यो विक्षिप्त भएको मनले सहारा भेट्छ। उहाँहरू बिस्तारै सामान्य जीवनयापनतर्फ अगाडि बढ्नुभएको हुन्छ। एकदमै मानसिक रूपमा विक्षिप्तै हुनुहुन्छ भने हामी डाक्टरहरूसँग, हाम्रा अभिभावकहरूसँग परामर्श गर्छौँ, उहाँहरूलाई औषधोपचारतर्फ पनि अगाडि बढाउँछौँ। र आजको दिनमा आइपुग्दै गर्दा अत्यन्तै कमजोर व्यक्ति पनि यहाँ आएर सबल बनेर अहिले एउटा जिम्मेवार नागरिक भएर जीवनयापन गरिरहेको आज हामीसँग सयौँ यस्ता उदाहरणहरू छ। हत्केलाले सूर्यलाई छेक्यौँ र हामीले कतै, हत्केलाले सूर्यलाई छेक्यौँ र हामीले कतै, पत्थर पुजी मानवता भेट्यौँ र हामीले कतै, आफू भोको बसेर पनि हामीलाई खुवाउने हुर्काउने आमा बाबा भन्दा ठुलो ईश्वर भेट्यौँ र हामीले कतै, आमा बाबा भन्दा ठुलो ईश्वर भेट्यौँ र हामीले कतै। हामी मानव सेवा आश्रमले सडकपेटी र सार्वजनिक स्थलमा बेसहारा भएर रहेका व्यक्तिहरूको उद्धार, औषधोपचार, पारिवारिक पुनर्मिलनसँगै हामी पछिका दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू बढ्नु हुँदैन, हैन। सीता माताले टुकुटुकु हिँडेको देशको नागरिक, भगवान बुद्ध जन्मेको देशको नागरिक, जुन देशमा पशुपतिनाथले बास गर्नुभएको छ, यस्तो देशका नागरिक बस्ने ठाउँमा मानव सेवा आश्रम जस्ता आश्रमहरू धेरै खुल्नु हुँदैन। प्रत्येक छोराछोरीले आफ्नो जन्म दिने बाबा आमालाई जिउँदो भगवानको रूपमा पुज्नुपर्छ। आफ्ना परिवारका सदस्यहरूप्रति पूर्ण रूपले दायित्वबोध निर्वाह गर्नुपर्छ भन्ने त्यो अभियान पनि हामीले सँगसँगै अगाडि बढाइरहेको छौँ। हामी त्यो अभियानलाई मानवता प्रवर्धन महाअभियान भन्छौँ। आज जताततै हाम्रो नेपालमा मात्र होइन, विश्वमा नै मानवता दिन प्रतिदिन कमजोर बन्दै गइरहेको हामीले अनुभूति गरि नै रहेका छौँ। तसर्थ यो भौतिक विकाससँगै मानवता प्रवर्धनमा अब हामीले ध्यान नपुर्याउने हो भने हामीले गरेको विकास, हामीले गरेको उन्नतिलाई कसले अनुभूति गर्ने, कसले स्पर्श गर्ने?
आज जति जीवनमा सुविधा बढेको छ त्यति दुविधा बढ्दै गइरहेको अनुभूति हामीले गर्छौँ। आज धेरै मान्छेको चेहरामा हुनुपर्ने मुस्कान, आनन्दित खुसी हुनुपर्ने, तर आज धेरै मान्छेको चेहरामा ठुस्कान छ। सबै कुरा पाएर अधिकारी भएर पनि आज मान्छे भिखारीको जस्तो जीवनयापन गरिरहेको पनि हामीले देखिरहेको छौँ। र यो आमा सेमिनारको माध्यमबाट हामीले मातृत्व र मातृभूमिको सम्मान प्रकट गर्ने, जिउँदा भगवानलाई नै पूजौँ, हामी पनि जिउँदो छौँ, हाम्रो अगाडि पनि जिउँदो आमा बुवा भनेको हाम्रो शास्त्रले, हाम्रा ऋषि मनीषीहरूले पनि हामीलाई सम्झाउनु भएको कुरा यही हो नि त। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो। जन्म दिने बाबा आमा, ज्ञान दिने गुरुहरू भनेका साक्षात ईश्वर हुन्। तसर्थ हामी हाम्रो अभियानका माध्यमबाट त्यो मुक्ति, त्यो आनन्द, त्यो परमात्मा प्राप्तिको पहिलो खुड्किलो भनेको चाहिँ आमा हो, बुवा हो। पहिलो खुड्किलोमा चिप्लिएर लडियो भने त्यो परमात्मा प्राप्ति हुँदैन भन्ने सन्देश चाहिँ हामीले आमा सेमिनारको माध्यमबाट गर्ने गर्छौँ। अब सडकपेटीबाट उद्धार गरिएको आजको दिनमा यो 11 वर्षको यात्रामा हामी हिँडिरहेका छौँ। अहिले मानव सेवा आश्रम 11 वर्षको भयो। यो 11 वर्षको बिचमा प्रत्यक्ष हामीले 9000 भन्दा बढी आजको दिनमा सहयोगापेक्षी आमा बुवा बाबु नानीहरूको उद्धार भएको छ। मलाई लाग्छ ती 9000 व्यक्तिकै आफ्नै किसिमका कथा व्यथा छन्। एउटा 70-75 वर्षका आमा दिदी बहिनीहरू सामूहिक बलात्कृत भएर सडक पेटीमा छटपटाइरहेको अवस्थाबाट हामीले उद्धार गरेका छौँ। छोरा बुहारी परिवारहरू आर्थिक रूपले सम्पन्न छन्, त्यस्ता परिवारका आमाहरू 92 वर्षका आमाहरू सडक पेटीमा अर्काले फालेको खानेकुरा टिपेर खाँदै गरेको अवस्थाबाट हामीले उद्धार गरेका छौँ। एउटा आमा बुवाले आफ्नो सन्तान जन्माएर झाडीमा फालिदिएका बच्चाहरूलाई मानव सेवा आश्रम हामीले उद्धार गर्न परेको अवस्था छ। आज श्रीमती बित्यो, श्रीमानले अर्को श्रीमान लिएर आयो, तर ती बच्चाहरू जो अगाडिका बच्चाहरू राम्रोसँग आमा बुवाको माया प्रेम नपाएर सडकमा पुगेका बच्चाहरू उद्धार भएका छन्। यस्ता धेरै घटनाहरू, इभन आफ्नै छोराछोरीबाट प्रताडित भएर आज इभन आफ्नै आमाले समेत, आफ्नै आमा बुवाले समेत आफ्नो छोरी मानसिक स्वास्थ्य समस्या भएपछि उसलाई सेवा, प्रेम, माया, स्नेह दिनुको साटो मेरो छोरी होइन, मैले त सडकमा भेटेको भनेर आश्रममा ल्याएर छोडिदिएका दिदीबहिनीहरूलाई हामीले सेवा गर्न पाइरहेका छौँ। अब यो संसार त विचित्रको छ, मैले कसको भन्ने, यो 9000 व्यक्तिकै आफ्नै किसिमका कथा व्यथा पीडाहरू छन्। मलाई त यो 11 वर्षको अनुभवमा कस्तो अनुभूति हुन थालेको छ भने म पनि आज मेरो परिवारमा किन प्यारो छु भने म मेरो परिवारलाई केही दिन सकिराखेको छु। जुन दिन मेरो शरीरको कुनै एउटा नसा कमजोर हुन्छ, म उल्टो सुल्टो बोल्न थाल्छु, म दिसा पिसाबमा लतपतिन थाल्छु, म कमाउन नसक्ने हुन थाल्छु नि, म पनि एक दिन सडकमै पुग्ने हो कि, अहिलेको अनुभवले त्यसो भन्छ मलाई।
मानव सेवा आश्रमका संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीका अनुसार सातै प्रदेशका 19 जिल्लामा आश्रम क्रियाशील छ। आश्रममा 19 जिल्लामा 24वटा सेवा केन्द्र मार्फत 1700 जना आश्रित छन्। तीमध्ये करिब 1000 जनामा मानसिक समस्या समेत छ। आश्रमले आगामी 2082 सालसम्म सहयोगापेक्षी सडक आश्रित मानवमुक्त नेपाल निर्माणको संकल्प लिएको छ। तर यो त्यति सहज कार्य भने पक्कै होइन।
गोरखापत्र अनलाइन कर्मी आश्रमको उद्धार टोलीसहित स्थलगत रिपोर्टिङमा पुग्दा नाति नातिना खेलाउने उमेर समूहका ज्येष्ठ नागरिकदेखि विभिन्न उमेरका बेसहारा महिला तथा पुरुष सडक पेटीमा भेटिए। कोही एक सरो पोका पन्तुरामा ढलेका त कोही चिसो सडकमै लडेका देखिए। कारण जेसुकै होस्, चिसो याममा सडकमा रात बिताउने मानवको फिक्री थोरैलाई मात्रै छ।
हामीले 11 वर्षमै सङ्कल्प गरेको आश्रम स्थापना हुँदादेखि नै अगाडि नै हामीले 2082 भित्र हाम्रो देश नेपालमा कसैले भोकै नाङ्गै बेसहारा भएर रहन नपर्ने राष्ट्र बनाउनुपर्छ भन्ने त्यो गरेको सङ्कल्प अब आज हामी 80को पनि अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अब हामीसँग 2 वर्ष मात्रै बाँकी छ। अब यसका लागि मानव सेवा आश्रमले अहिले सातै प्रदेशमा अहिले भाडामा सञ्चालन भइरहेका आश्रमहरूको आफ्नै मानवताको मन्दिर हैन, आश्रमको आफ्नै भवन निर्माणका कार्यहरू तीव्र रूपले अगाडि बढिरहेको छ। अस्ति यही मङ्सिर 30 गते शनिबार सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य कार्यालय हेटौँडाको समुद्घाटन गर्नुभयो। त्यहाँ भाडामा थियौँ, अहिले हामी आफ्नै भवनमा सरिसकेका छौँ र अहिले त्यहाँ 200 जना आमा बुवाले सेवा पाइराख्नु भएको छ। यही आर्थिक वर्ष हामी वैशाखभित्रमा अरू थप 4वटा जिल्ला शाखाहरू, हाम्रो चितवन शाखा, बुटोल शाखा, गोर्खा र पोखरा शाखाको भवन निर्माणको कार्य सम्पन्न गरेर औपचारिक समुद्घाटन गर्ने तयारीमा जुटिरहेका छौँ। र आजकै दिनमा 16वटा जिल्लाहरूमा आश्रमको आफ्नै कम्तीमा 150 देखि 200 जनालाई सेवा दिन सक्ने क्षमताका मानवताका मन्दिरहरू हैन, जिउँदा भगवानहरू बस्ने मन्दिरहरू निर्माण सम्पन्न गर्ने तयारीमा छौँ। एक दुईवटा जिल्ला शाखाहरूको निर्माण यही वर्षबाट शुभारम्भ गर्ने तयारीमा छौँ भने अब तिनै तहको सरकारले, किनकि कोही नभएका बेसहाराहरूको अभिभावक भनेको त राज्य हो। हामी त सरकारको राज्यको सहयोगी बनेर हामीले त सरकारलाई एउटा सहयोगीको भूमिका र एउटा जिम्मेवार नागरिकको कर्तव्य मात्रै पुरा गरिरहेको हो र हामीले तिनै तहको सरकारलाई यो कुराका लागि अनुरोध गरिरहेका छौँ। र अहिले हाम्रो भावनालाई, हाम्रो सेवाको स्पिरिटलाई नै आत्मसात गरेर नेपाल सरकारले पनि यो वर्षको नीति तथा कार्यक्रममा 2082 भित्र मानव सेवा सम्बद्ध सङ्घ संस्थाको सहकार्यमा नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गरिने कुरा सरकारको नीति तथा कार्यक्रममा छ। सातवटै प्रदेशहरूको पनि नीति तथा कार्यक्रममा छ। केही दिन अगाडि सातै प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरूले मानव सेवा आश्रम मुख्य कार्यालय हेटौँडाको अवलोकन भ्रमण गर्नुभएको छ भने सबै स्थानीय सरकारहरूसँग पनि हामी सहकार्यका लागि प्रयास गरिराखेका छौँ र देश विदेशमा रहनुभएका नेपालीहरूलाई पनि यो महाअभियानमा जोड्नका लागि अहिले हाम्रो मानव सेवा आश्रम बेलायत च्याप्टर भनेर गठन भइसकेको छ। हामी अब केही महिनापछि फेब्रुअरीमा अस्ट्रेलियामा रहनुभएका नेपालीहरूसँग पनि विचार विमर्श गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। यसरी विदेशमा रहेका नेपालीहरूसँग पनि अन्तर्क्रिया कार्यक्रमहरू अगाडि बढ्दैछ। स्वाभाविक रूपले केही गर्न खोज्दा चुनौती त आइहाल्छ हैन। हामी मान्छे भइसकेपछि ती चुनौतीहरूलाई आत्मसात गर्दै उकाली ओह्राली त आइ नै हाल्छन् र मानव सेवा आश्रमको सेवाको समयमा पनि ती अप्ठ्याराहरू त नआएको होइन, किनकि आजकै दिनमा मानव सेवा आश्रमको मासिक खर्चलाई हामीले हेर्ने हो भने लगभग 3 करोड रुपियाँ हाम्रो मासिक खर्च छ। हामी कुनै पनि वैदेशिक दातृ निकायहरूको शर्तसहितको सहयोग स्वीकार्दैनौँ। नितान्त नेपाली परोपकारी मनहरूकै सहयोगबाट र तिनै तहको सरकारलाई हामीले घचघचाइरहेको अवस्था हो, अनुरोध गरिरहेको अवस्था हो भने स्वाभाविक रूपले आर्थिक चुनौतीहरू छन्। कुनै दाता आजकै दिन, आज हामी यतिखेर रानीवन सेन्टरमा छौँ, यहाँ बिहान बेलुकाको भोजन सेवा गराउने कोही उदार मना आइदिनु भएन भने हामीलाई एक किसिमको तनाव अप्ठ्यारो सुरुवात भइ नै हाल्छ। तर भगवानको कृपा, हामी त निमित्त भएर कार्य अगाडि बढाइराखेका छौँ। तसर्थ आएका चुनौतीलाई पनि हाँसी हाँसी हामी एउटा सकारात्मक सोचको विद्यार्थी हुँदा चाहिँ त्यो फाइदा भएको छ। हाम्रो मेन उद्देश्य भनेको आश्रममै मात्र राख्ने भन्दा पनि उद्धार गरेर लिएर आएपछि उहाँहरूलाई भावनात्मक उपचार, स्वास्थ्य उपचार भएर जब उहाँहरू सबल हुनुहुन्छ हामी उहाँहरूसँग परामर्श गर्छौँ, काउन्सिलिङ गर्छौँ, उहाँहरूको परिवार पत्ता लगाउँछौँ। आज नै हाम्रो एकजना बङ्गलादेशी नागरिक, हामीले उहाँलाई सडक पेटीबाटै उद्धार गरियो। ऊ विभिन्न कारणबाट नेपाल आइपुगेछ, शारीरिक रूपमा मानसिक रूपमा पनि कमजोर थियो। ऊ राम्रो भयो, अब ऊ म मेरो बङ्गलादेश हो भनेर उसले सबै कुरा बताएपछि हामीले एम्बेसीसँग हैन, बङ्गलादेशको एम्बेसीसँग कुराकानी गरेर अहिले एम्बेसीको कोअर्डिनेसनमा आज उसलाई हामी बङ्गलादेश फिर्ता गर्दैछौँ।
र यो पारिवारिक पुनर्मिलन सेवा एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ। केही समय अगाडि हामीले स्पेनिस नागरिकलाई, बेलायतको नागरिकलाई पनि विभिन्न कारणले सडक पेटीमा आइपुग्ने, उनीहरूको पासपोर्ट हराउने, पैसा चोरिने होइन, यस्ता समस्याले चाहिँ पर्यटन प्रहरीले हामी मानव सेवा आश्रमलाई अनुरोध गर्नुहुन्छ। हामी राख्छौँ, उहाँहरूलाई प्रेम दिन्छौँ, उहाँहरूले आफ्नो परिवार बताउनुहुन्छ, कोअर्डिनेसन गर्छौँ र पारिवारिक पुनर्मिलन गराउँछौँ। जस्तो धेरैभन्दा अहिलेसम्म हामीले 300 भन्दा बढी भारतीय नागरिकहरू भारतमै गएर हामीले उहाँहरूका घर घरमा परिवारहरूको जिम्मा लगाएको छौँ भने आजको दिनसम्म 3000 भन्दा बढीको सुखद पारिवारिक पुनर्मिलन भइसकेको छ। हामी सबैलाई अनुरोध गरिरहेका छौँ, मानवतालाई केन्द्रबिन्दुमा राखेर होइन हाम्रा योजनाहरू बन्नुपर्छ। अब हामीले तिनै तहको सरकारको नीति तथा कार्यक्रम बन्दा, बजेट बन्दा, एउटा जिम्मेवार नागरिक भएर, एउटा जिम्मेवार संस्थाको प्रतिनिधि भएर हामीले मानवतालाई केन्द्रबिन्दुमा राखेर नियम बनिदिनु पर्यो, नीति नियम बनिदिनु पर्यो, बजेट निर्माण भइदिनु पर्यो भनिराखेका छौँ। देश विदेशमा रहनुभएका नेपाली परोपकारी मनहरूलाई पनि मानवतालाई केन्द्रबिन्दुमा राखेर आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूका लागि थोरै भए पनि योगदान गरिदिनु पर्यो भनेर अनुरोध गरिरहेका छौँ। र अगाडिका दिनहरूभन्दा अहिले विगत 5-6 वर्षदेखि हामी निरन्तर लागिरहेका छौँ। हुन त अब एक किसिमले पुरै जिम्मेवारी राज्यबाट लिइदियो भने हामीले यो आर्थिक तनाव मात्रै लिन नपर्ने अवस्था हुँदा अझ हामीले सेवाको गुणस्तर बढाउन सकिन्छ भन्ने छ। तर जे जस्तो भइराखेको छ, खालि यो भएन त्यो भएन मात्रै भन्ने यतिखेर समय होइन। सरकारका पनि आफ्नै बाध्यता व्यवस्थाहरू छन्, हामी नागरिकको पनि कर्तव्य हुन्छ, जिम्मेवारी हुन्छ। तर हामी सबैजना मिलेर म सबैलाई अनुरोध गर्न चाहन्छु, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर बेसहारा भएर रहन नपर्ने अवस्था निर्माण गर्न हातेमालो गरौँ। अरूलाई औँला उठाएर तिमीले यो गरेनौ भनेर भन्नुभन्दा पनि सकारात्मक सोचका साथ मैले के गर्न सकेँ त भन्ने भावमा र आज म मानव सेवा आश्रमको सेवामा म मेरो आफ्नो स्वान्त सुखाएका लागि, म मेरो आफ्नो आनन्दका लागि, सेवाका लागि समाहित भइरहेको छु भन्ने भाव रह्यो भने हामी कसैमा पनि अहङ्कारको भाव आउँदैन। अहङ्कारले तोड्छ होइन, तोड्नेतिर हामी अगाडि बढ्नु हुँदैन, जोडिनेतर्फ अगाडि बढ्नुपर्छ। र म अन्तिममा यति मात्रै निवेदन गर्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकर्ण राता, आँसु एउटै हाँसो एउटै रक्तकर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता।
आमा बुवाबाट माया नपाएका, शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएका बच्चाहरू पनि सडकमा पुग्ने गरेको आश्रमका अध्यक्ष अधिकारीले बताउनुभयो। आश्रमले हालसम्म 3000 भन्दा बढीको सुखद पारिवारिक मिलन समेत गराइसकेको छ। काठमाडौँमै घर भएका तर विभिन्न कारणले सडकमा रात बिताउन पुगेकाहरूको पीडा छुट्टै छ। उहाँहरूको सामाजिक सम्मानका लागि व्यक्तिगत परिचय सार्वजनिक गरिएको छैन।